नमस्कार। आज हामी नेपालको एउटा निकै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ, नागरिकता। भर्खरै संसदबाट पारित भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081। यसले वर्षौंदेखि अल्झिएका समस्याहरूलाई कसरी सम्बोधन गर्न खोजेको छ, त्यसमा अलिकति गहिरिएर हेरौँ है त।
अवश्य। नागरिकताको विषय नेपालमा सधैँ नै भनौँ न अलि जटिल र भावनात्मक पनि रहँदै आयो। अनि 2072को संविधानले दिएका कतिपय अधिकारहरू थिए नि, ती अधिकारहरू कानुन नबन्दा कार्यान्वयन हुन सकेका थिएनन्। यो संशोधनले त्यही खाडल पुर्ने प्रयास गरेको देखिन्छ।
हो, र सबैभन्दा बढी चर्चा भएको विषय त आमाको नामबाट नागरिकता पाउने कुरा हो नि, होइन र?
एकदमै। त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण, सायद ऐतिहासिक पक्ष पनि हो। किनभने यसले के गर्यो भने यदि बाबुको पहिचान भएन अथवा मृत्यु भयो, बेपत्ता भयो वा सहयोग गरेन भने पनि आमाको स्वघोषणाको आधारमा सन्तानले नागरिकता पाउने, वंशजकै नागरिकता।
स्वघोषणा मतलब आमाले हो मेरो सन्तान हो, बाबुको ठेगाना छैन भनेपछि पुग्ने भयो त।
मोटामोटी रूपमा त्यही हो। यसलाई संसदमा पनि ऐतिहासिक भनियो किनभने यसले त्यो पुरानो सोचाइलाई तोड्यो क्या, जहाँ आमाले जन्माउने, हुर्काउने तर नागरिकताका लागि बाबु नै चाहिने। त्यो विरोधाभासलाई यसले कानुनी रूपमै अन्त्य गर्न खोजेको छ। एक्ला आमाहरूको लागि त यो ठूलो सम्मान र राहतको कुरा हो।
साँच्चीकै यो त ठूलो परिवर्तनै मान्नुपर्छ। अनि यसबाहेक अरू के के मुख्य समस्याहरूलाई छोएको छ त यो विधेयकले?
अर्को एउटा ठूलो समूह थियो जो जन्मको आधारमा नागरिकता पाएका बाबुआमाका सन्तान। उनीहरूले नागरिकता पाएका थिएनन्। उनीहरूले अब वंशजकै नागरिकता पाउने भए। यो पनि निकै ठूलो सङ्ख्यामा युवाहरूलाई असर परेको मुद्दा थियो।
त्यो त कति धेरै सुनेको समस्या हो। अनि विदेशमा जन्मेका बच्चाहरूको हकमा नि, खास गरी वैदेशिक रोजगारीमा गएका महिलाहरूका सन्तान।
हो, त्यो पनि सम्बोधन भएको छ। विदेशमा जन्मेका तर पछि नेपाल फर्केका त्यस्ता सन्तानले आमाको नामबाट अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरिएको छ। वंशज नभए पनि कम्तीमा उनीहरू नागरिकताविहीन हुनबाट जोगिने भए।
भनेपछि अङ्गीकृत नागरिकता दिइने भयो।
हो। अनि अर्को एउटा सानो तर महत्त्वपूर्ण कुरा, नाबालिगहरूका लागि नाबालक परिचय पत्र। यसले गर्दा उमेर नपुगेका कारण विदेश यात्रा गर्न रोकिने समस्या हट्ने भयो।
यी त भए एकदमै सकारात्मक पक्षहरू। तर संसदमा छलफल हुँदा पक्कै पनि केही चिन्ताहरू, केही सरोकारहरू पनि उठे होलान् नि, जस्तो नागरिकता जस्तो कुरामा दुरुपयोगको सम्भावना कतिको हुन्छ?
एकदमै। त्यो चिन्ता स्वाभाविक हो र छलफलमा पनि प्रमुखताका साथ उठ्यो। एउटातिर कोही वास्तविक नेपाली नागरिक नछुटुन् भन्ने छ, अर्कोतिर गैर नागरिकले नपाउन् भन्ने सुनिश्चित गर्नु छ। अझ हाम्रो जस्तो खुला सिमाना भएको देशमा त यो झनै संवेदनशील हुन्छ।
हो त नि, कसरी सन्तुलन मिलाउने भन्ने नै मुख्य चुनौती होला।
हो, राष्ट्रिय सुरक्षा, पहिचान अनि समावेशिता, यी तीन कुराबीच सन्तुलन कायम गर्नु निकै गाह्रो काम हो। प्रक्रिया सरल बनाउँदा दुरुपयोग हुन सक्ने खतरा अनि प्रक्रिया जटिल बनाउँदा सक्कली नागरिक नै छुट्न सक्ने, यसमा निकै होसियार हुनुपर्ने देखिन्छ।
छलफलमा अरू विषयहरू पनि उठेका थिए कि, जस्तो गैर आवासीय नेपाली एनआरएनहरूको कुरा अनि ब्रिटिश गोर्खाहरूको विषय।
ती विषयहरू पनि उठे। एनआरएनहरूलाई संविधानले दिएको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सुनिश्चित गर्न छुट्टै कानुन बनाउने कुरा भएको छ। तर यो विधेयकले नै त्यसलाई पूर्ण सम्बोधन गरेको छैन। ब्रिटिश गोर्खाको नागरिकता निरन्तरताको विषय त झनै जटिल छ, त्यसलाई छुट्टै हेर्नुपर्छ भन्ने माग छ।
भनेपछि ती विषयहरू अझै बाँकी नै रहे।
हो, ती विषयहरूलाई भविष्यमा सम्बोधन गर्ने भनिएको छ। अनि अर्को कुरा, रेकर्ड प्रणालीलाई व्यवस्थित गर्ने, डिजिटल बनाउने भन्ने पनि उठेको छ। र कसैको नागरिकता अस्वीकृत भएमा उसले न्यायिक पुनरावलोकन, मतलब अदालत जान पाउने अधिकार सुनिश्चित गर्ने कुरा पनि महत्त्वपूर्ण छ।
त्यसो भए समग्रमा हेर्दा यो संशोधन एउटा महत्त्वपूर्ण पाइला हो, खास गरी आमाको नामबाट नागरिकता र जन्मसिद्धका सन्तानको हकमा। यसले वर्षौंदेखिको एउटा गाँठो फुकाएको छ।
बिल्कुल। यसलाई संसदले ऐतिहासिक भन्नुको कारण पनि त्यही हो। धेरै नागरिकताविहीनहरूले पहिचान पाउने बाटो खुलेको छ। तर अब यसको वास्तविक परीक्षा सुरु हुन्छ। कार्यान्वयन कति सहज र निष्पक्ष हुन्छ भन्ने कुराले यसको सफलता निर्धारण गर्छ।
अनि ती बाँकी रहेका मुद्दाहरू जस्तो एनआरएन अधिकार, सीमा व्यवस्थापन, सुरक्षा चासो, तिनलाई कसरी सम्बोधन गरिन्छ त्यो पनि हेर्न बाँकी नै छ।
हो, कानुन बन्नु एउटा कुरा हो, तर त्यसको सही कार्यान्वयन र त्यसले पार्ने दीर्घकालीन प्रभाव अर्को कुरा हो। राष्ट्रिय हित र व्यक्तिको अधिकार, यी दुई बीचको त्यो नाजुक सन्तुलन नै अबको मुख्य चुनौती हो। त्यो कसरी कायम हुन्छ, त्यो हेर्नुपर्छ।